अस्ति त एकजनाले त बाँदरले भात खाइदियो भनेर बाँदर पोलेर खायो भन्ने एउटा फोटो पनि आएको थियो है। अब त्यही गर्दा गर्दै कुकुरले भात खाइदियो भनेर कुकुर काटेर खाने हो कि होइन? त्यो मानवताभन्दा बाहिरकोतिर जाँदै नजाउँ न हामी। असली पीडितहरूलाई पीडा त पक्कै परेर नै उहाँहरूले त भन्नुभएको होला होइन। त्यो हामी अब यहाँ काठमाडौँमा बसेर यहाँ बोल्छस् बाँदर गाउँमा छ भन्नुहुन्छ, हो बाँदर गाउँमा छ, काठमाडौँमा पनि छ। पशुपति जाँदाखेरि मलाई बाँदरले टोकेर मैले 3टा सुई लगाएको म आफै हो, यही पनि त छ। हौ त्यसो भए पशुपतिको बाँदर मार्न सुरु गरौँ फेरि पहिला, होइन त? स्वयम्भूमा छन्, त्यही बाँदर हेर्न भनेर विदेशी आइरहेको छ। त्यही बाँदर हेर्नलाई उहाँ पर्ची काटेर चाहिँ तपाईँको स्वयम्भूमा चाहिँ टिकट काटेर पैसा कमाइरहेछ। पशुपतिमा चाहिँ के छ त्यहाँ? सरसफाइ छ त्यहाँ? जाँदाखेरि तपाईँको गाईको गोबर र फोहोर बाहेक अरू केही पनि छैन, सबै डङ्गुरै डङ्गुर छ होइन। गर्ने काम केही पनि नगर्ने, अनेक थरी कामहरूलाई ल्याएर ग्रुप ग्रुप गरेर हुन्छ। केही गरी भएन सरकारले हात उठाएर ल अब सकिन्न, बाँदरले चाहिँ मान्छे सक्न लाग्यो भन्यो भने चाहिँ हामी सबै जाउँला बन्दुक बोकेर। ल जनावर मार्न पाइँदैन। म त अस्ति तपाईँको एनिमल केयर के भन्नेले तपाईँको चोबारदेखि तल डाँडामा चाहिँ लगेर कुकुरको प्रजनन के भनेर रोकिदिने रहेछ होइन। त्यो पनि नगर्नुहोस् भन्छु म त। किन? त्यो त उसको पनि त अधिकार छ नि त होइन। यदि त्यो नै गर्ने भने तिनी कुकुर लास जस्तो भएर चोबारदेखि तल खोलाको कोप्चोमा लगेर तपाईँको चाहिँ त्यहाँनिर कुकुरहरूलाई गाडीमा चाहिँ हालेर तपाईँको फाल्दै उठाउँदै हाल्दै एनिमल लभर्स नै हो फेरि तपाईँहरू मध्येकै मान्छेहरू पनि होला नि त्यहाँनिर होइन। त्यो पनि एनिमल केयर के भनेर छ, चोबारदेखि तल डाँडामा जानु, तल खोजमा तपाईँको खोलाको उसमा म चाहिँ यत्तिकै घुम्दै गएको थिएँ। त्यहाँनिर जाँदाखेरि तपाईँको कुकुरहरू त्यहाँनिर भन्नु 100-150 जति थियो। एउटा एम्बुलेन्स गाडी छ, सायद संस्थाले केहीले चलाएको छ, मैले सोद्धाखेरि त्यही भन्नुहुन्थ्यो। अनि त्यो के गरिरहनु भयो भन्दाखेरि त कुनै पनि केही छैन, कुकुरहरू प्रजनन के गर्ने भनेर त्यो चाहिँ अब त्यो धेरै नबढोस् भनेर चाहिँ त्यस्तो गर्नुभएको होला होइन। त्यो कुकुरहरू त्यो पुरै मर्यासरी थियो क्या त्यहाँनिर। अनि मैले यस्तो गर्न मिल्छ भन्दाखेरि मिल्छ भनेर भन्नु होइन। अनि त्यो त सबैको अधिकारको कुरा हो नि त। हामीले त यहाँनिर बाँदरको मार्ने भन्ने कुराकानी हो। त्यो त असली पीडितहरूले त मार्ने मान्छे जसलाई पनि आफूलाई पर्दाखेरि त ओहो मारौँ नै भनिन्छ होइन। तर समाधान मार्नु मात्रै होइन होइन, अन्य किसिमको पनि हुनसक्छ। अब केही उपाय केही लाग्दैन, अब गाउँ नै विस्थापित हुनेछ, मान्छे नै बाँच्ने अवस्थामा छैन त्यो बाँदरले भने त्यहाँनिर पनि सोच्न पर्छ फेरि। अब त्यो त राज्यले गर्ने कुरा हो। राज्यले अब कोही महावीर पुन सरले भने जस्तो यो बाँदर मार्ने नियन्त्रण गर्ने संसारमा कुनै उपाय छैन भनेर भन्नु होइन। अब उपाय आउँछ, हरेक कुराको समाधान छ होइन।